हग्ने ठाउँ पनि हो यो टोइलेट। यो चाहिँ मेरो हग्ने बाल्टिन। अब यो 2 दिनदेखि यहाँ हग्दैछु, करिब करिब कहिलेकाहीँ त 1 किलो पनि हग्छु, कति खाएको छु हेरेर हुन्छ। सर त 250 300 ग्राम, 300 ग्राम जति हग्छु। अब म यहाँ टेलिभिजन छ, यसो हेर्छु त्यहाँ, अनि बिहान आएर यो बाल्टी यसो गर्छु खोलेर, अनि टेलिभिजन खोल्छु, अनि ट्याक्कै यो चाहिँ यो के अरे मेरो लागि मुत सङ्कलन गर्ने मुतको टोक्री भनौँ न। अनि यसरी टेलिभिजन हेर्दै त्यहाँ म चाहिँ दिशा गर्छु। ल अर्जुन भाइ, खुसी लाग्यो।
हजुर, एकदम।
मेरो नाम मदन राई, तपाईँ अर्जुन के अरे?
म अर्जुन राज पौडेल छ।
अर्जुन पौडेल, ल खुसी लाग्यो। म यो चाहिँ ढोलाहिटी हो ललितपुरमा। म बुढोको घर भन्नु पर्यो के भन्ने। अब यहाँ चाहिँ यो कम्पाउन्डभित्र हामीले चाहिँ विशेष गरेर प्रकृतिलाई कसरी चाहिँ बुझ्ने र कसरी प्रकृतिसँग रमाएर बाँच्ने भन्ने कुरा छ। यसमा यो मानिसको फोहोर माटोमा फर्काउँ भन्ने चाहिँ यहाँ यो विस्तार रूपमा चाहिँ बताएको छौँ। यो अलिक पुरानो भयो बेला फेर्नुपर्नेछ। यो बारेमा त्यहाँ तपाईँलाई भित्र बसाउँछु। अनि थाहा पाउनु पर्यो जीवन र जगतको बारेमा। पहिला बुद्धले ज्ञान भन्नुहुन्थ्यो भनेर जानुभएको, पछि रूपचन्द्रले थाहा पाऊ भनेर भन्नुभयो। अनि यहाँ तल जवाबदेहिता सबभन्दा महत्त्वपूर्ण चाहिँ जवाबदेहिता रहेछ, प्रकृतिप्रति जवाबदेही हुनुपर्ने आफूप्रति। अनि यो देशमा हाम्रो संसारभरि हेपिन्छौँ, अमेरिकाले अरूलाई हेप्छ, अहिले चिनले ठुलोले सानोलाई हेप्ने, नेपालमा ठुलो जातले धनीले हेप्ने, सबै कुराहरू छ। र यहाँ यो बाहिरै सबै मैले लेखेको कारण चाहिँ मानवीय कमजोरीहरू के के हुन् र त्यसलाई कसरी समाधान गर्ने उपायहरू। यो गरिब मान्छे हुने कारण चाहिँ धेरै जस्तो फाइफुट्टी गर्छ होइन, 1 रुपियाँ आम्दानी गर्छ, 10 रुपियाँको फुट्टी गरेपछि ऊ गरिब हुन्छ नै। अनि उसको अज्ञानता छ, एकदम के अल्पज्ञान हुन्छ, ऊ लोभी हुन्छ, मोहमा फस्छ र घृणा अथवा ईर्ष्या यो गरेपछि मान्छेहरू चाहिँ दुःख पाउँदो रहेछ भनेर यति सबै कुराहरू। अनि यो खासमा जगत र जीवन बुझ्नु पर्छ मान्छेले भनेर, जगत र जीवन बुझौँ भनेर। अनि यो हाम्रो सबै मान्छे गु र मुतले भरिएको छ, 3 किलो गु करिब करिब र 1 थैली मुत। त्यो मुत चाहिँ हेरेर हुन्छ, कुनै कुनै बेलामा 1 लिटर पनि हुन्छ, तर अलिक भरिएको बेलामा आधा लिटरसम्म हुन्छ, नत्र घन्टाको 60-70 ml त भइ नै रहन्छ ठुलोमा। त्यसैले दिसा पिसाब घिन मान्नु हुँदैन, आफ्नो शरीरको एउटा तत्त्व हो, नासिँदैन। अनि यसमा चाहिँ हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्य र ठिकका ठिक र सत्य र ठिक हाम्रा भनेर रूपचन्द्रले भन्नुभएको थियो। यी सबै शाश्वत कुराहरू चाहिँ यहाँ अगाडि लेखेर हामीले मेरो घरमा राखेको छौँ। अनि यसमा यो सबै त्यही फेरि थाहा पाऊ, सबभन्दा समस्या बानी हो, खराब बानी। जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो, सिकेकै गलत छ, सिकाउनै गलत छ होइन, बानी हाम्रो बाबुआमाहरू, त्यस कारण त्यो हो। अनि त्यसपछि लेनदेन हो जिन्दगी, लिएपछि दिन सिक भन्ने हो। हिजो पुर्खाको, भोलि के अरे सन्तानको, आज मात्र आफ्नो भन्छ। योग्यता, सम्पत्ति भनेको कुरा केही पनि होइन, योग्यता हो। बाँच्न योग्य भयो भने सम्पत्ति त्यही नै हो, जति पुग्छ। अनि त्यही विविधता छ, समाज दुई जातको हो मात्रै समाज, यसमा चाहिँ ग्रहण गरौँ, अनि बानी चेन्ज गरौँ। अनि यस्तै यस्तै अङ्ग्रेजीमा यो दिएको मात्रै गनिन्छ होइन, नदिएको नगरेको गनिँदैन, काम मात्रै गनिन्छ। अनि जे छ त्यो दिइहाल्नु, होइन भने घर आउँछ भन्ने किसिमले यो सबै कुराहरू यहाँ देखेका छौँ। र यसमा तपाईँलाई मेरो घर कम्पाउन्ड 2.5 रोपनीको छ यहाँ ढोलाहिटीमा, मेरो एक दुईवटा दुई चारवटा कम्पाउन्ड छ यहाँ। यसमा चाहिँ हामीले सबै जे खान्छौँ जे पिउँछौँ त्यो सबै सुँगेको त अटोमेटिक गइहाल्छ होइन, तर हामीले पिएको पिसाब हुन्छ, पसिना हुन्छ, त्यहाँ सङ्कलन गर्छौँ यी सबै तल ड्रमहरूमा। अनि खाएको गु भयो बाल्टिन बाल्टिनमा अथवा त्यहाँनिर उसमा ड्रममा हग्छौँ। अनि त्यसपछि त्यो तल गोठमा लगेर थुपार्छौँ, के अरे त्यहाँ सडाएर चाहिँ हामी मल बनाउँछौँ। अनि तपाईँलाई मेरो अफिस देखाउँछु, आउनुहोस् यहाँ। म हामी कसरी दिशा गर्छु, कसरी पिसाब गर्छु, कहाँ गर्छु भनेर यहाँनिर चाहिँ तपाईँको के भने छक्क पर्छन् मान्छेहरू हेर्दाखेरि। यो मेरो अफिस कोठा हो। किताबहरू म निकै पढेँ, पढ्छु पनि।
तर अहिले चाहिँ यो धेरै खोटाङमा सार्दैछु। मेरो हग्ने ठाउँ पनि हो यो टोइलेट। यो चाहिँ मेरो हग्ने बाल्टिन। अब यो 2 दिनदेखि यहाँ हग्दैछु, करिब करिब कहिलेकाहीँ त 1 किलो पनि हग्छु, कति खाएको छु हेरेर हुन्छ। सर त 250 300 ग्राम, 300 ग्राम जति हग्छु। अब म यहाँ टेलिभिजन छ, यसो हेर्छु त्यहाँ, अनि बिहान आएर यो बाल्टी यसो गर्छु खोलेर, अनि टेलिभिजन खोल्छु, अनि ट्याक्कै यो चाहिँ यो के अरे मेरो लागि मुत सङ्कलन गर्ने मुतको टोक्री भनौँ न। अनि यसरी टेलिभिजन हेर्दै त्यहाँ म चाहिँ दिशा गर्छु। टक्क भएपछि जिउ हल्का हुन्छ। टेलिभिजनको समाचार पनि अथवा केही मेसेज पनि थाहा भयो, अनि दिशा पनि भयो। अब यो म दिशालाई यो पिसाबको टोक्री भयो, यो यसलाई चाहिँ फोल्डिङ, यो चाहिँ तपाईँको बिरामीको लागि अस्पतालको लागि बनाएको यस्तो थुप्रो खालको पाइन्छ। यसलाई तल खाटमुनि राखिदिए पनि भयो, विशेष गरेर डेराको लागि एकदमै राम्रो। 1500 रुपियाँमा पाइन्छ, कोही 1000 रुपियाँमा पाइन्छ, 2000को त राम्रै हुन्छ। अनि यो मैले दिशा गरिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खरानी। यो अहिले अब करिब करिब मैले अलिकति धेरै हग्यो भने अलिकति धेरै यो एकपटक लगाइदिए पुगिहाल्छ। अलिक धेरै छ भने यतिसम्म थपेर छ्याक्क गुलाई छोपिदिएपछि यो खरानीमा 2% मोइस्चर हुन्छ, भिजाएकोमा चाहिँ 10-12सम्म हुन्छ। अनि यो दिशामा चाहिँ 80-90% त्यो पानीको मात्रा भएकोले सोसेर 30-40मा ल्याइदिएपछि के हुन्छ त, त्यो गुमा कीटाणुहरू फैलिन पाउँदैन। अनि त्यही कारणले गनाउँदा पनि गनाउँदैन, सड्यो भने गनाउने हो, त्यहाँ सड्न पाउँदैन अहिले तत्काल र यहाँ रहन्जेल। अनि यति भइसकेपछि म यसलाई छोपिदिन्छु। यो भरिएपछि पछि यो भरियो भने अनि यसरी यो निकाल्यो, यो सफा छ। यो प्लास्टिक 20-25 पटकसम्म खप्छ। यो मेरो 4-5 पटक भयो होला, पहिलाको 25 पटक प्रयोग गरेर डिग्रेडेबल छ, बायोडिग्रेडेबल, त्यहीँ लगेर उसमा गराइदिने हो। अनि त्यो उहाँ मल खाडलमा खनाएपछि गजब हुन्छ। अब अहिले त यो भरिएको छैन, त्यस कारणले यसरी चाहिँ गनायो।
हजुर, छैन,
के गनाउँछ? गनाएको छैन है, यो गु हो नि। अब त्यो खरानी नहाले भए गनाउँथ्यो होइन, त्यस कारणले गनाउँदैन। अब यो यति गरेर छोपेपछि भोलि यसो छोपीको यो चाहिँ बाटी के अरे खाटमुनि यिनीहरू राखिदिएपछि एउटा कोठा हुन्छ नि, 12 बाई 10 को कोठा एउटा भाडामा लिएछ भने पनि त्यसलाई यस्तो पर्दा बारेर भित्र राखिदियो, यो खाटमा राखिदियो। अनि पाहुना आउँदा त यो कुर्सीको रूपमा काम गर्छ। अनि यो त तपाईँको कति हो र टोइलेट त्यो 10 लाखको, 5 लाखको, 2 लाखको चाहिँदैछ मेरो जम्मा 3500को होला होल सेट। अनि अब मेरो गु अस्तिको सुरेन्द्र केसीसँग कुरा गर्दाखेरि, उहाँसँग कुरा गर्दा यो चाहिँ मदनले गु कसरी पुज्दो रहेछ थाहै भने भन्यो कि। अनि मैले चाहिँ यहाँ यसलाई यो पनि यो चाहिँ उसको हो, अब महिला र पुरुषलाई, यो चाहिँ महिलाको लागि हो, पुरुषको लागि हो, अलग अलग हुन्छ। अब कसरी पिसाब के अरे दिशा धुन्छ भन्दाखेरि यसरी पानीले नै धुने हो होइन। यसरी अब राम्रो धोइसकेपछि करिब आधा लिटर पानी चाहिन्छ। यो बाहिर अहिले लाने हो, यो समेत बाहिर जाउँ, आउनुहोस्। अब यो दिशा धोइसकेपछि पखालेपछि दिशा पखालेको पानी कहाँ जान्छ अनि हात कसरी धुने भन्ने प्रश्नहरू आउँछ। त्यो चाहिँ तपाईँको यहाँ तपाईँहरूलाई म यहाँ देखाउँछु। यो चाहिँ सफा पानीको बाल्टिन हो। अनि यो अघि मैले यहाँ दिशा धोएँ होइन, अब यो फेरि यहाँ पानी लिएर साबुन यहाँ छ, यो साबुनले यसरी फेरि अब धुनु पर्यो होइन, कीटाणुहरू त सफा गरेर फाल्नु पर्यो। हातबाट जहाँ दिशा छुएको छ हो, यसरी महत्त्वपूर्ण कुरा चाहिँ यो सबैले बुझ्नुपर्छ र घर घरै गर्न सकिन्छ। यो त हाम्रोमा सबैले घरमै गर्छौँ, सजिलो छ। अब यो यति भयो। अब यो पानी के भयो त, यो पानी चाहिँ यसलाई ग्रे वाटर पनि भन्छ अङ्ग्रेजीमा, खासमा यो मैल पानी हो, गु धोएको र यो हात सफा गरेको। अब यो मैल पानी चाहिँ के हो? बिरुवाको जुस हो। यी यस्तो किसिमले बिरुवामा सरर हालेपछि हेर्नुहोस् त बिरुवा कति फुल्या छैन। यो सबै गु पानीको गुमुतको पानीले अब यो सकियो होइन। यो त सफा भयो, यहाँ गु धोएको पनि छैन, साबुन पनि छैन। साबुनमा पोटास हुन्छ, त्यसले गर्दाखेरि बिरुवाको लागि सबै फाइदा हुन्छ। यसरी सरर सबै कुरा फोहोर पानी कहाँ गयो? बिरुवामा गयो। बिरुवाले के दियो? फुल दियो, फल दियो, सबै कुरा होइन। यसरी हाम्रो छ र यहाँ सबै कुरा यहाँ यो धानको बोट, अनि यो धान, यो चामल, यो चाहिँ चिउरा हो, खानेकुरा, अनि यो गु, अनि यो पिसाब। यसरी नै यो 10 वर्षको पिसाब पनि छ। अब यो पिसाब अहिले यहाँ स्टोर गर्ने यहाँमा हो, तर यो बाल्टिन अहिले खाली नै छ किन म बाहिर थिएँ, अब भोलिदेखि भर्न थाल्छु। त्यस कारणले अनि यहाँबाट गइसकेपछि तल ड्रमहरू छ, त्यो तल जाउँला अहिले। अनि यो गर्ने बित्तिकै हाम्रो के भयो त, फोहोर कहीँ पनि गएन। अब तल बाँकी तपाईँलाई कुरा गरौँ ल। तपाईँ यहाँ जति पनि देख्नुहुँदैछ, यो यहाँनिर हरेक किसिमको फुल त विभिन्न खाले छ, संसारभरिकै सङ्कलन छ यहाँ। तरकारी हामी 12 महिना प्राय सबै खाले छ। अहिले त अब यो पुसको एकदमै चिसो र सुक्खा सिजन भएको हुनाले त्यति हरियाली छैन। फलफुलको अलमोस्ट सबै यो कछाडमा अथवा यो पहाडमा हुने सबै खालको छ, 12 महिना हुन्छ। त्यसले गर्दाखेरि यो यहाँ यो हाम्रो चाहिँ र यी सबै वनस्पति फुलदेखि तरकारीदेखि फलहरू सबै गोमूत्र पसिना। यो चाहिँ तपाईँ यहाँ आउनुहोस्, यो हाम्रो पसिना सङ्कलन र जुठो सङ्कलन गर्ने थालबोटको धुने ठाउँ यो। र यहाँ यो चाहिँ इनार हो, पानी घरको लागि प्रयोजन गर्ने इनार। अनि यहाँ छ यो 70 फिट गहिरो इनार, यो चाहिँ रिचार्ज गर्ने। धेरै वर्षा हुँदाखेरि यो माथिबाट धुरीबाट हामी पानी सङ्कलन गर्छौँ र यो इनारमा भित्र पस्छ। अनि माटोमा भयो भने अब तल जानु सकेन भने बगेर जान्छ, तर यहाँ चाहिँ स्टोर गर्ने अब पुरै पानीको भनेर यो चाहिँ संसारभरि अहिले चल्दैछ। अनि यहाँको यसको राम्रो फाइदा चाहिँ के छ भने यो इनारको पानी अब सुक्खा लाग्न थाल्यो, इनारको पानी बाहिर जान थाल्छ र माटो रिचार्ज गर्छ। तर पानी पर्यो भने फेरि यहाँ जम्मा भएर बस्छ, हामीलाई पनि काम लाग्छ सुक्खा भयो भने। अनि यो अरू वर छर छिमेकलाई पनि पानीको यो जुन तल हुनुहुन्छ, जुन माटोमा पानीको मात्रा हुनुपर्ने त्यो चाहिँ घटेर जाँदैन। र संसारभरि अब अहिले काठमाडौँमा पनि सबैले एउटा एउटा एक्स्ट्रा इनार पानी स्टोर गर्नलाई छानाबाट पानी परेको बेला धेरै हुन्छ, नपरेको बेलामा हुँदै हुँदैन। त्यस कारण त्यो धेरै भएको बेलामा जम्मा गरेर राख्ने र थोरै भएको बेलामा त्यसलाई आफै स्वचालित रूपमा तल जमिनमा जाओस् भन्ने एउटा यो स्टोरेज सिस्टम अहिले भारतमा पनि त्यो सुक्खा क्षेत्रमा एक्सर्साइज गर्दैछ। हामीले त निकै अगाडिदेखि गर्दैछौँ। अब यो यहाँनिर चाहिँ अब यो यहाँ जुन साबुन पानी छ, यो निस्केको यहाँनिर आउँछ, हेर्नुहोस्। भाँडा धुएको, लुगा धुएको सबै हाम्रो मैल जति यो साबुन पानी हो। साबुनमा मैले भने नि सोडियम र पोटासियम हुन्छ, धेरै जस्तो सोडियमको बनाउँछ अहिले, तर पोटासियम भएको राम्रो। त्यो बिरुवालाई पनि काम लाग्छ। यो पानीमा हामी पिसाब मिसाउँछौँ, यो पनि मलिलो पानी हो होइन। अनि यता आउँछ, अनि यो पनि मलिलो पानी हो। अनि त्यसमा यो मलिलो पानीमा हामी यहाँ पिसाब, यो पिसाबको स्टोरेज हो हाम्रो। अब त्यहाँबाट यहाँ चाहिँ हाम्रो यो कमन टोयलेट हो, यसमा दिशा त्यो बाल्टीमा जान्छ तल, पिसाब चाहिँ त्यो पाइपबाट आएर यहाँ यसरी जम्मा हुन्छ। यो आधा मात्रै भरिया छ, यहाँ यो पनि आधा छ। यसरी चाहिँ अब प्रयोग गर्दैछन् बच्चाहरूले। ए यहाँ चाहिँ अलिकति पुरा होला। यसरी चाहिँ आएकोहरू हामी यो 3 महिना जति स्टोर गर्छौँ। 3 महिना भयो भने विशेष गरेर पिसाब चाहिँ अलिकति अमिलो हुन्छ कि हाम्रो गर्ने बेलामा एसिडिक हुन्छ, किनभने पेटमा धेरै एसिड भएको हुनाले।
करिब पिएच 5, कोही बढीमा 6, नत्र 4-5 हुन्छ। त्यो चाहिँ 7 हुनुपर्छ, न्युट्रलमा पुग्नुपर्छ पिएच। त्यसको लागि चाहिँ 3 महिना जति स्टोर गऱ्यो भने 7मा पुग्छ अनि त्यसले बिरुवालाई हानि गर्दैन, माटोलाई पनि हानि गर्दैन। यसरी 3 महिना स्टोर राख्दा दुईवटा फाइदा हुन्छ, एउटा चाहिँ पिएच बढ्छ, 7 पुग्छ, अर्को चाहिँ यो ऊ पनि के भन्छ कीटाणुहरू पनि पानी एक थोपा पनि राख्नु हुँदैन फेरि पिसाबमा, कीटाणुहरू पनि सबै मरेर जान्छ त्यहाँभित्र। त्यो त प्योर, हामी त स्वस्थ मान्छे, कीटाणु त हुने कुरा भए पनि मरेर जान्छ र त्यो चाहिँ बारीलाई अथवा अरू बालीलाई मान्छेलाई केही पनि नोक्सान गर्दैन। र जम्मै लाउँदाखेरि चाहिँ साबुन पानीसँग यो मिसायो भने साबुन पानी 5-6 भाग, यो 1 भाग, प्योर पानी मिलायो भनेदेखि यो 4 भाग, यो 1 भाग अनि साबुन पानी चाहिँ 4-5 भाग। त्यसरी चाहिँ लाउँदाखेरि बिरुवाहरू ए गजब खुसी साथ हराभरा भएर बाँच्छन्। अब तपाईँको यहाँ यतापट्टि लान्छु, के अरे हामीले गुलाई कसरी प्रयोग गरेका छौँ भन्ने कुरा चाहिँ तपाईँ यता आउनुहोस् एकछिन है। ए आउनुहोस् त। यो सबै विभिन्न खालको बिरुवाहरू अब अहिले त हिउँदो लागेको हुनाले ऊ छैन, यहाँ रात पर्यो। यो चाहिँ हाम्रो बिरुवाको भान्साघर। हाम्रो मान्छेको जतिको छ त्यस्तै नै सफा हुनुपर्छ, तर यो मैली देख्दै हुनुहुन्छ यहाँ जम्मै के केहरू हेर्दै हुनुहुन्छ यहाँ। अहिले अँधेरो भयो। यो जम्मै बिरुवाको भान्सेहरू माथि साङ्ला छ, कमिला छ, यो मुनि जति खोतल्दै जानुहुन्छ यस मुनि चाहिँ अब यी तातो पनि भेट्दै जानुहुन्छ। यहाँ यति धेरै ब्याक्टेरिया र फङ्गस छ, अब यिनले नै हो त्यो। यो चाहिँ तपाईँको अब यो सोतर सुकेको चाहिँ सोतर भयो, ए पत्कर भयो, त्यो हरियो चाहिँ गर्दाखेरि पत्कर र सोतर एक ठाउँमा राख्ने र गोबरहरू एक ठाउँमा राखेपछि यो चाहिँ सबै मल करिब करिब हिउँदोमा 3 महिना 4 महिनामा एकदम प्योर मल हुन्छ बुरबुराउँदो, बर्खामा 2 महिनामा बुरबुराउँदो मल हुन्छ। त्योभन्दा छिटो पनि गर्न सकिन्छ। यो EM effective micro organism भनेर लगाउँछ, त्यो चाहिँ कीटाणु नै हो अथवा जीवातु भन्ने हुन्छ, जीवहरूको के उ गरेर यसरी लगाउँदाखेरि अब यो हाम्रो गु पनि उब्जाएको बाँकी भुस पशुले खाएको होइन, कुखुराले खाएको सुलीहरू, गोबरहरू, बर्कौला, मान्छेको गुहु, त्यहाँ झरेको चाहिँ जम्मै झार पतिङ्गरहरू के भयो त त्यो सबै मल भयो। त्यो मल के हो? त्यही फेरि बिरुवाको भात, मासु भात हो होइन, खानेकुरा भयो। धानको मासु भात, सब्जीको मासु भात, फलफुलको मासु भात। अब उसले यो मासु भात खान पाएपछि हामीलाई फेरि सबै कुरा मासु पनि दियो, भात पनि दियो। यसरी चक्रमा राख्नुपर्छ भनेर अहिले अब हेर्दाखेरि फोहोर छिछि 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 भन्छ, गु छिछि छिछि भन्छ, कहाँ छ र छिछि? मैले 20 वर्षदेखि त्यही अभ्यास गरेको छु, मेरो परिवारले 10 वर्षदेखि, मेरो स्कुलमा 4-5 वर्षदेखि यही अभ्यास गरेको छु। कसैलाई छिछि भएर दुधु पनि भएको छैन, कहीँ हैजा पनि आएको छैन, हामीले मरेको पनि छैन। हाम्रो यति धेरै खर्च घटेर गएको छ र फोहोर यति धेरै व्यवस्थित भएको छ, त्यो भनेर साध्य छैन। त्यस कारणले अब यही हो गर्ने भोलिलाई। र के अरे
म लाइट लिएर आउँछु पौडेल सर, एकैछिन लाइट लिएर आइहाल्छु, 1 मिनट।
त्यो गर्नुहुन्छ, अब कुरा गरौँला नि।
होइन, उता गर्ने भनेर मैले के
यो चाहिँ एक्सटेन्सन हो। यहाँ अब हिउँदो भएकोले अहिले एकदमै जिम लागेको छ सबै सागसब्जीहरू। मैले यहाँनिर यो के अरे अलिकति यहाँ ल्याएको चाहिँ दुईवटा कुराले ल्याएको। यो काठमाडौँमा अथवा नेपालमा अथवा संसारमै जलवायु परिवर्तन भएको छ भन्ने प्रमाण चाहिँ यो दुइटै आँपको बोट र चाहिँ यो पर कहिले पनि यही बारीमा हुँदैन थियो, त्यही केरा हुन्थ्यो त्यहाँ। तर पुसमा जम्मै मङ्सिरको अन्तिममै मरेर सबै जान्थ्यो। अहिले त त्यहाँ फल्नै लागेको छ, त्यति धेरै चेन्ज भएछ, गर्मी सुरु भयो। आँप कहिले हुँदैन थियो, यति मिठो राम्रो फल्छ आँप। भनेपछि अब यो चाहिँ के भन्छ मौसम उकालो लागेछ कि अझै लेकतिर लागेछ भनेपछि अब परिवर्तन हुँदैछ, पृथ्वी चाहिँ तातिँदैछ भन्ने सङ्केत हो। यहाँ तपाईँले ल्याउनु लागेको यो हामीले 1-2 बोट मात्रै यो रोपेको निङ्गुरो, असाध्यै यो रमाइलो कालो निङ्गुरो छ, सेतो पनि छ। यो निङ्गुरो यस्तो सेपिलो ठाउँमा यी फैलिँदै गएर यी आफै यति गजब भयो, हामी 12 महिना निङ्गुरो खान्छौँ। यो त प्योर अर्ग्यानिक मात्रै होइन कि यति धेरै यसको फाइबरको गुणहरू छ, प्रोटिन के अरे प्रोटिन भन्दा पनि भिटामिन र मिनरल यति राम्रो छ फाइबर।
एकदमै हजुर।
त्यस कारणले यो त जङ्गलमा जति पनि छ हाम्रो सेपिलो ठाउँहरू थुप्रो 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 अलैँचीको छेउछाउतिर लाउँदा पनि हुन्छ जताततै। जे होस् यहाँ यो छ र करिब करिब यो बगैँचामा अर्ग्यानिक कसरी गर्दैछु भनेपछि यो अलिकति गर्मी चढेपछि त यहाँ बगैँचा हेर्नु लायकको हुन्छ, आउनुहोला।
हजुर।
अब अहिले त एकदम सुक्खा भएको हुनाले विशेष गरेर चिसो 1 डिग्री छ, बिचराहरू धन्न बाँचिरहेछन् बिरुवाहरू।
हजुर।
0 डिग्री भयो क्यारे हिजो अस्तिको दिन त झन्डै, त्यस कारणले पनि बाँच्नै गाह्रो छ।
हजुर।
अनि अर्को यहाँ हामीसँग जम्मै हर्बल, यहाँ जम्मै यो जडीबुटी जन्ने तितेपाती अनि यो के अरे बोझो अनि पुदिना, यो पर्सलीहरू, यिनीहरू सबै यो के अरे ऊ चाहिँ लेमन ग्रासहरूदेखि लिएर सबै यो बस जडीबुटी जन्ने अथवा औषधि जन्ने यिनीहरू सबै फेरि कीटनाशक औषधि पनि हुन्छ, किराहरू मार्ने, रोगहरू मार्ने, त्यसको लागि पनि यहाँ सबै रोपेका छौँ।
हजुर। हजुर। हजुर।
यो मेरो अर्ग्यानिक कुखुरा फार्म हो, तर अहिले यो खोर चेन्ज गर्नुपर्ने भएकोले अहिलेको चाहिँ बन्द गरेका छौँ।
हजुर।
अब केही हप्तामा यहाँ नयाँ हुन्छ। तपाईँलाई यहाँनिर ल्याउनु पर्ने चाहिँ म सबैलाई ल्याउँछु। भारतले नाकाबन्दी गर्न थालेपछि हाम्रो ऊर्जामा अति धेरै दुःख भयो नेपाली समाजलाई।
हजुर। एकदमै सर।
त्यस कारणले अब चाहिँ नेपालमा ऊर्जा के के सम्भावना छ भनेर हेर्दाखेरि 8-9 किसिमको ऊर्जा हामीसँग रहेछ। किन डराउने? दाउराको मात्रै, काठको दाउराको मात्रै त्यसको तपाईँको अब आरा काठ छ, धुलो निस्किन्छ होइन, दाउरा हुन्छ, सुकाएको सानो टुक्रा ठुलो दाउरा भयो, त्यसको कोइला हुन्छ होइन, ब्रिकेट हुन्छ। भनेपछि सबै किसिमले हामीसँग काठैको मात्रै 4 किसिमको चाहिँ इन्धन बनाउन सक्दो रहेछ होइन।
हजुर।
त्यसपछि हामीसँग घाम छ यति राम्रो होइन। त्यसपछि के अरे ऊ छ, अर्को चाहिँ नि बिजुली छ यत्रो पानीले निकालेको होइन। 6 किसिमको त यहीँ नै भइसक्यो। अब भारतबाट हामीले पत्थर कोइला किन ल्याइराख्ने, ग्यासै किन ल्याउने, मट्टीतेलै किन ल्याउने भयो भने त्यो पनि ठिकै छ। ग्यास, मट्टीतेल र चाहिँ नि पत्थर कोइला भयो भने त 9 किसिमको 10 किसिमको पनि ऊर्जा, हावाको ऊर्जा पनि हुँदो रहेछ भनेर चाहिँ हामीले यहाँ पनि स्कुलमा पनि अभ्यास गर्छौँ। अहिले तत्काल चाहिँ फेरि यो कस्तो छ भने पहिला के अरे परम्परागत चुलोमा चाहिँ एक भारी दाउरा लाग्थ्यो भने यसमा आधा भारी, योभन्दा अझै पङ्खावाला चुल्हा बनाएपछि त आधाको आधै राख्ने र फेरि छिट्टो पाक्ने, धुवाँ नआउने भएकोले सुधार गर्दै यो पनि एउटा आविष्कारको रूपमा अथवा एउटा परीक्षणको रूपमा गर्दैछौँ।
हजुर। हजुर।
यो चाहिँ सामान्य देखाइराखेँ, यहाँ माथि ठोकिन्छ ठोकिन्छ है। ल अब करिब करिब यो यति नै हो। यहाँ वनस्पतिहरू हामीले चाहिँ विभिन्न खालको बच्चाहरूलाई विशेष गरेर हाम्रो यहाँ विद्यार्थीहरू छन्, 44 जिल्ला, 40 जिल्लाको 44 जातको विद्यार्थीहरू 150 जना अहिले परीक्षणको रूपमा 8-10 वर्षदेखि हामीले वैकल्पिक शिक्षा प्रयास गर्दैछौँ।
हजुर सर। हजुर।
यो प्रवचन सुनेर मात्रै काम लाग्दैन, आफ्नै हातले गर्नुपर्छ भनेर यी सबै हामीले चाहिँ विशेष गरेर वनस्पति, विशेष तत्त्व, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्च अङ्गको बारेमा सिकाउँछौँ। त्यसमा मुख्य अहिलेको 21औँ शताब्दीको हाराहारीमा अथवा त्योभन्दा पनि अगाडि चाहिँ मान्छेले प्रयोग गरिआएको र रमाइराखेको, धन कमाएको पनि वनस्पति एउटा 80% जति पनि उपभोग्य सामग्री छन् वनस्पतिको बन्छ। अर्को चाहिँ नै धातु, 20% चाहिँ धातु रहेछ। त्यसमा फलाम महत्त्वपूर्ण, अहिले एल्युमिनियम महत्त्वपूर्ण भएर आयो, तामा महत्त्वपूर्ण, त्यो बिजुलीको लागि, इलेक्ट्रोनिकको लागि। त्यस कारणले धातु, अब बिरुवा पहिलो, त्यसपछि धातु सिकाउँछौँ। बिरुवासँगै फेरि प्राणी पनि, पशु पन्छी, किरा कीटाणु, अब यिनीहरूको पनि सबै र जलप्राणीको पनि यति कुरा चाहिँ अब हामीले अहिले गर्दै आएको छौँ।